बालमैत्री स्थानीय सरकार हामी सबैको साझा सरोकार भन्ने मूल नाराका साथ झापाको दमकमा प्रदेश स्तरीय बृहत बाल महोत्सव 2075 हुने भएको छ। दमक नगरपालिकाको आयोजनामा दमक 9 को सरस्वती माध्यमिक विद्यालय प्राङ्गणमा माघ 17 गतेदेखि 21 गतेसम्म सञ्चालन हुने बाल महोत्सवको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। सो महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। बालबालिकाको मनोभावना अनुकूलका क्रियाकलाप मार्फत उनीहरूलाई मनोरञ्जन प्रदान गर्दै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यका साथ आयोजना गर्न लागि सो महोत्सवमा 1 नम्बर प्रदेशका सबै जिल्लाहरू समेट्दै सहभागिताका लागि देशभरिका बालबालिकालाई आमन्त्रण गरिने आयोजकले जनाएको छ। बाल महोत्सवको तयारी तीव्र रूपमा चलिरहेको मूल आयोजक समितिका मुख्य संयोजक दमक नगरपालिकाकी उपमेयर गीता अधिकारीले जानकारी दिइन्।
अब त बाल महोत्सवको तयारी लगभग अन्तिम चरणमा हामी पुगिसकेका छौँ। धेरैवटा समिति उपसमितिहरू बनेर धेरै कामहरू जिम्मेवार बाँडफाँड गरिसकेका छौँ र सबै विधामा प्रतियोगिता गर्नको लागि विद्यार्थीहरूले धमाधम आवेदन फारमहरू भरिरहेका छन्। अनलाइन पनि फर्महरू आइरहेका छन्। स्टलहरू निर्माण तयारी छ, मञ्चहरू बन्दैछ, गेटहरू बन्दैछ र सँगसँगै यो कार्यक्रमै बालबालिकाले चलाउने हुनाले उद्घोषण गर्ने बालबालिकाहरूको पनि ट्रेनिङ चलिरहेको छ र एउटा भव्य तयारीमा अगाडि बढेको छ। र यहाँहरूलाई म जानकारी गराउँ, सम्माननीय प्रधानमन्त्रीज्यूबाट यो कार्यक्रमको उद्घाटन हुँदैछ।
महोत्सवमा बालबालिकाका लागि बाल गायन प्रतियोगिता, वक्तृत्व कला, चित्रकला, कविता, निबन्ध, बालबालिकाद्वारा निर्मित विज्ञान प्रदर्शनी र प्रतियोगिता, म्याथ ओलम्पियाड तथा हाजिर जवाफ लगायतका प्रतियोगिताहरू हुनेछन्। विभिन्न किसिमका प्रतियोगिताले विद्यार्थीहरूको अन्तर्निहित क्षमता प्रस्फुटन गर्न सहयोग गर्ने विद्यालयको अपेक्षा रहेको छ।
यो कार्यक्रमबाट समस्त विद्यार्थीहरूमा लुकेर रहेका प्रतिभाहरूको प्रस्फुटन हुने धेरै सम्भावना हुन्छ, किनभने यहाँ चाहिँ बालबालिकाका विभिन्न पक्षहरू जस्तै उनीहरूका हाजिर जवाब, त्यस्तै गरेर नृत्य, गायन लगायतका थुप्रै विधाहरू चाहिँ यसमा समेटिएको हुन्छ र विभिन्न विद्यालयहरूबाट त्यस्ता खालका विद्यार्थीहरू पनि यहाँ अवलोकनको लागि आउने, अभिभावक पनि आउने भएकोले गर्दा र स्वयं हाम्रो विद्यालय पनि त्यसमा सहभागी विद्यार्थीहरू हुने भएको कारणले गर्दा विद्यार्थीहरूले अधिकतम फाइदा लिन्छन्, लाभ हुन्छ विद्यार्थीहरूको चौतर्फी विकासको लागि भन्ने कुरामा हामी आशावादी छौँ।
महोत्सवमा स्थानीय संस्कृति झल्कने बाल झाँकी प्रदर्शन, मनोरञ्जनात्मक खेल प्रदर्शनी, बाल नृत्य प्रदर्शनी, तारापुञ्ज तथा सूर्य अवलोकन, आणविक विज्ञान सम्बन्धी सूचनामूलक जानकारी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त प्रतिभाहरूको प्रस्तुति रहेको छ। मेला मनोरञ्जनात्मक र ज्ञानवर्धक भएकाले बालबालिका तथा विद्यार्थीलाई ठूलो सहयोग पुग्ने विद्यार्थीहरूले अपेक्षा लिएका छन्।
दमक नगरपालिकाद्वारा आयोजित यस दमक बाल महोत्सवले विभिन्न यस प्रदेश नम्बर यो दमक नगरपालिकामा मात्रै होइन, यस प्रदेश नम्बर 1 भरि भएका बालबालिका प्रतिभा क्षमताहरूलाई प्रस्फुटन गर्ने एउटा मौका दिएको छ, एउटा स्टल दिएको छ, जसले गर्दा उनीहरूको आफ्नो प्रतिभा र क्षमताको विकास हुन्छ। साथसाथै उनीहरूले यसमा प्रदर्शन गर्न पाउँछन्, जसले गर्दा एउटा राष्ट्रको एउटा गौरव, यो गौरवमय कार्यक्रम हो। यो कार्यक्रममा सबैले साथ दिनुपर्छ। यो कार्यक्रम अति विद्यार्थीको लागि धेरै राम्रो कार्यक्रम हो।
59 लाख रुपियाँ खर्च हुने महोत्सवमा होटल, सहकारी संस्था, खेलकुद, शैक्षिक तथा अन्य विषयसँग सम्बन्धित 50वटा स्थलहरू समेत रहनेछन्। बाल महोत्सवमा करिब 1 लाख बालबालिका तथा अभिभावकहरूको सहभागिता रहने अपेक्षा गरिएको छ। महोत्सवका लागि मूल आयोजक समिति र अन्य उपसमितिहरू गठन गरिएको छ। नेपाल टाइम्सका लागि टेकराज बन्जरा, दमक।